असार 29मा कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनापछि राष्ट्रका नाममा सम्बोधन गरे। सम्बोधनका क्रममा देउवाले कोभिड-19 नियन्त्रण र आर्थिक क्रियाकलाप वृद्धिको विषयलाई जोडतोडले उठाए, जबकि दुवै विषयमा सरकार असफल जस्तै देखिन्छ। आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउवाले सबै तहको निर्वाचनको तयारी गर्न आह्वान गरे, तर कानुनले स्पष्ट निर्देशित गरेको विषयलाई आफू अनुकूल बनाउन खोजेर सत्ता गठबन्धनले कुन तहको निर्वाचन पहिला गर्ने यसमै रस्साकसी सीमित बनाएको छ।
एक वर्षभित्रै तीन तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु।
कोरोना भाइरस नियन्त्रण र नागरिकको जीवन रक्षामा सरकारले उल्लेखित प्रगति गरेको देउवाको दाबी छ। 65% नागरिकले पूर्ण मात्रा खोप लगाएको उल्लेख गर्दै आगामी चैत मसान्तसम्म खोप लगाउन लायक सबैले लगाइसक्ने प्रधानमन्त्री देउवाको जिकिर छ।
यस अवधिमा 19 वर्षमाथिका 1,99,22,164 खोप लगाउन योग्य नेपाली जनतामा 65%लाई पूर्ण मात्राको खोप उपलब्ध गराइएको छ भने 78% 3%लाई पहिलो डोजको खोप वितरण गरिसकिएको छ।
पछिल्लो 5 महिनाको अवधिमा अर्थतन्त्रका सबै सूचक ओह्रालो दिशामा छन्। सरकारले विकास बजेट समेत खर्च गर्न सकिरहेको छैन। अर्थतन्त्र नबुझेको व्यक्तिको हातमा मन्त्रालयको तालाचाबी पुगेको भन्दै अर्थमन्त्री जनार्दन शर्माको चर्को आलोचना भइरहेको छ। तर आफूले सरकारको नेतृत्व गरेपछि आर्थिक क्रियाकलापमा सुधार भएको दावी गरेका देउवाले आर्थिक वृद्धि दर गत वर्षको भन्दा माथि हुने उल्लेख गरेका छन्।
मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार जन्य कारवाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिने कार्यहरू भएका छन्।
प्रधानमन्त्री देउवाले 59 किलोमिटर विद्युतीय प्रसारण लाइन थप गरेको विषयलाई गौरवका साथ प्रस्तुत गरेका छन्। 6 महिनाको अवधिमा 177 किलोमिटर सडक कालोपत्रे भएको विषय पनि देउवाको उपलब्धिको ग्राफमा चढेको छ। तर जनताको चरम आलोचनाबारे देउवा मौन छन्। कानुनको स्पष्ट व्यवस्थामाथि बुट बजारेर स्थानीय तहलाई पन्छ्याउँदै राजनैतिक स्वार्थ सिद्धका लागि संसदीय निर्वाचन पहिला गर्ने गठबन्धनको तयारीका विषयमा पनि देउवा मौन छन्। बरु प्रधानमन्त्री देउवाले गलत दाबी गर्दै सम्बोधनको अन्त्य गरेका छन्। उनले भनेका छन्, छोटो अवधिमा गरिएका कार्य र हासिल भएको प्रगतिले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ।
ले सरकार सही दिशामा अघि बढिरहेको स्पष्ट छ। छोटो अवधिमा गरेका कार्य र हासिल भएको उपलब्धिहरूले मुलुकमा राजनीतिक स्थायित्वसँगै विकास, सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ।
योहो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।